ओम साईराम। साई टुर एन्ड ट्राभल्स कालिम्पोङद्वारा चलाइएको आजको तीर्थयात्रामा चाहिँ हामी हेटौडादेखि धरानतिर गइरहेका छौँ र यो नेपालको तीर्थयात्रामा चाहिँ हामीले सर्वप्रथम पोखरामा भगवती माको दर्शन गरे पश्चात मुस्ताङ जिल्लामा मुक्तिनाथको दर्शन गरे पश्चात फेरि पोखरामै आएर चाहिँ शिवधामको दर्शन गरे पश्चात अनि फेरि शिवजीकै गुप्तेश्वर महादेवको दर्शन गरे पश्चात मुङलिन नजिक हामीले मनोकामना माको दर्शन गरेर चाहिँ यसरी आज हेटौडादेखि धरान जाँदाखेरि बिचमा चाहिँ यसरी चिसोपानी भन्ने जग्गामा चाहिँ हामीले 3 बजीतिर खाना खायौँ र नेपालको यो थकाली खाना हो, एकदमै स्वादिष्ट छ। अनि हामीले आफ्नो यात्रालाई फेरि अगाडि बढाएर चाहिँ बेलुकीको 5 बजीतिर चाहिँ हामी धरान पुगेर होटल मन्त्रमा बास बस्यौँ। तपाईँहरू पनि आयो भने होटल मन्त्रमा बस्नुहोस्। धरानमा यो होटल एकदमै राम्रो छ अनि सस्तो पनि रहेछ, सफा छ र यो एकदमै बजार बिचमा अवस्थित छ। र हामी यसरी बसेको होटलको नजिकमै चाहिँ एउटा राम भगवानको मन्दिर थियो र हामीले सर्वप्रथम भगवान रामचन्द्रको दर्शन गर्नको लागि गइरहेका छौँ। र यो एउटा सानोबाट मन्दिर जो भगवान रामचन्द्रलाई समर्पित गरिएको रहेछ र हामीले यसरी भगवान रामचन्द्रको दर्शन गरेर धन्य हुन पायौँ। र त्यहाँबाट चाहिँ 15-20 मिनट जस्तो लाग्दो रहेछ माथि बुढा सुब्बाको मन्दिर पुग्नको लागि। र हामी पनि यसरी बुढा सुब्बा मन्दिरमा पुगेर चाहिँ सबैले हाम्रो टोलीहरूले फुलमाला प्रसाद अनि भेटी लिएर चाहिँ हामी बुढा सुब्बाको प्रवेशद्वारमा पुग्यौँ। यो जो बुढा सुब्बाको मन्दिर छ त्यो चाहिँ धरानको अग्लो ठाउँमा अवस्थित रहेछ अनि अलिक अवेक जग्गा पनि रहेछ। र हामी यसरी जो प्रवेशद्वारबाट भित्र पस्दै जाँदाखेरि चाहिँ मैले यहाँनिर धेरै नै यसरी बाटोमा प्रसादहरू बेचेको, फलफुलहरू बेचेको अनि यसरी धेरै नै जो चुनरी अनि धागाहरू यहाँनिर बाँधेको मैले देखेँ। र यो चाहिँ एउटा बाँसघारीको छेउमा नै अवस्थित भएको मन्दिर रहेछ। र बाँसघारीको कुरा गर्दाखेरि चाहिँ मैले यो अलिकति सुनेको थिएँ, जो नेपालका प्रसिद्ध
गायक सबिन राईले गाउनुभएको थियो, आज जाउन बुढा सुब्बा लेखाउन बाँसैमा भनेर। र
यहाँनिर चाहिँ धेरै नै जो मानिसहरूले आस्था के रहेछ भन्दाखेरि चाहिँ भक्तहरू चाहिँ आएर यहाँनिर आफ्नो मनोकामना बाबाप्रति चढाउँदाखेरि चाहिँ बाबाले चाहिँ साँच्चै नै यहाँनिर हरेक भक्तको मनोकामना पुरा गरिदिनु भएको चाहिँ मैले यहाँनिर सम्पूर्ण रूपले आज एउटा पूर्ण विश्वास भयो। यो नेपालमा चलाइएको हाम्रो तीर्थयात्रामा बुढा सुब्बा जो तीर्थस्थलको हामीले दर्शन गर्ने कुनै निर्णय गरेको थिएन, तर यसरी बाबाले आज हामीलाई यहाँनिर बोलावा गरिदिनु भएर चाहिँ हामीले बाबाको दर्शन गरेर धन्य हुन पायौँ। अनि हामीले आफ्नो मनोकामनाहरू पनि बाबाप्रति चढाएर चाहिँ यसरी धागा चुनरी बाँधेर बाबालाई कोटी कोटी धन्यवाद चढायौँ। र अब हामी यहाँबाट सिधै कालिम्पोङतर्फ लागिरहेका छौँ। र यो जो नेपालको हाम्रो तीर्थयात्रा थियो त्यो एकदमै सफल भयो। र श्री साईनाथ बाबाको आशीर्वादले यसरी हामीले यो लगातार 19 वर्ष हामीले तीर्थयात्रा चलाउन सकिरहेका छौँ। र आउने भिडियोमा चाहिँ हामी तपाईँहरूलाई अर्को तीर्थस्थलको दर्शन गराउनेछौँ। र आर्थिक रूपले तीर्थयात्रा गर्न नसक्ने, शारीरिक रूपले तीर्थयात्रा गर्न नसक्नेले चाहिँ घरमै बसेर तीर्थस्थलको दर्शन गरेर धन्य हुन पाओस् भनेर साई टुर एन्ड ट्राभल्सद्वारा चलाइएको यो सानो प्रयास हो। यो भिडियो मन पर्यो भने सेयर गरिदिनुहोस्, जसद्वारा अरूहरूले यस तीर्थस्थलको दर्शन गरेर धन्य हुन पाओस्। ओम साईराम।